हामीले प्रशंसा पनि गऱ्यौँ।
जसरी बगरलाई डलर बनाए भन्नुहुन्छ नि तपाईँ, त्यस्तै गरी हामी किन लोनमा मात्रै भर पर्ने, आफै बनाऊँ भन्नुभएको छ।
होइन, उनले गरेका
उनलाई बुझ्न नसक्नु चाहिँ होइन, यो युगकै सबभन्दा ठुलो गल्ती हुन्छ जस्तो लाग्छ कि मलाई।
त्यो हेर्नुहोस्, उनले गरेका काम म औँला भाँचेरै भन्न सक्छु के। अहिले पनि हर्क साम्पाङको दूरदर्शिता, उनले गरेको काम औँला भाँचेरै 1 2 3 4 5 भनेर म भन्न सक्छु। उनले 42 किलोमिटर टाढा पानी 98 दिनमा ल्याएर एउटा ऐतिहासिक रेकर्ड कायम गरे। आज धरानको जनताले यो पुस्ताले मात्रै होइन, छोरा नाति पुस्ताले पनि हर्क साम्पाङलाई सम्झिन्छ। एउटा त्यो काम उनले गरेका छन्।
मेलम्चीमा कति अर्ब?
दोस्रो सुन्नुहोस्, हो, मेलम्चीको चाहिँ जम्मा चाहिँ 25 किलोमिटर हो।
मेलम्चीमा कति अर्ब त्यही पानी ल्याउनु भन्नु न।
हेर्नु, 23, 24, 25 किलोमिटर जम्मा छ।
कति अर्ब? कति अर्ब भन्नु न।
62 अरब सक्यो पैसा। हेर्नुहोस् है, 62 अरब पैसा।
कतिजनाले मोज गरे, गाडी कतिजनाले चढे?
कति है, कति चले, कति मन्त्रीले चढे, कति हाकिमहरूले चढे, गाडी मात्रै होइन, कतिले कति घर बनायो भन्नु न काठमाडौँमा।
हामी केटाकेटी हुँदादेखि होइन तपाईँको सचिवका होइन।
हेर्नुहोस्, मेलम्चीको बाहनामा कतिले कति घर काठमाडौँमा बनायो। दोस्रो काम उनले बगरलाई डलर बनाए, यो सत्य नै हो। तेस्रो, श्रम संस्कृति भन्ने नेपालमा त्यो अभियानै थिएन, त्यो अभियान उनले छेडे। त्यो गरेको कामलाई गरेको भन्नुपर्छ। शुक्रबारलाई सुधारबार भने, शनिबारलाई श्रमबार भने, यी पाँचवटा काम त हर्क साम्पाङ अथवा उनको पार्टीलाई मतै नहाल्नेले पनि हेर्नुहोस् है सम्झिन्छ के, हर्क साम्पाङलाई सम्झिन्छ नै यति हिसाबले त। अर्को उनी आफै चाहिँ तपाईँको खटिन्छन्, अरू जस्तो कालो सिसा भएको गाडी, त्यो पनि करोडौँ पर्ने गाडी पनि चढ्दैनन् होइन, गाडी किन्न आएको पैसा पनि डोजर किन्छन्। उनले वास्तवमै चाहिँ तपाईँको चाहिँ यही माटोलाई, यही माटोमा चाहिँ लडीबडी गरेर, यही माटोबाट सृजित गरेर चाहिँ मुलुक बनाउनु पर्छ होइन, मागेर होइन, खालि हात थापेर होइन, हात थापेर नहुने रहेछ होइन, खालि अर्काको भर परेर मात्र नहुने रहेछ, आफैले गर्नुपर्ने रहेछ भनेर एउटा उदाहरणीय काम पनि गरेका छन्। यसको त हामीले प्रशंसै गरेका छौँ।
अनि हेर्नुहोस् त, हाम्रो वार्षिक बजेट बन्दाखेरि 3.5 खर्बदेखि 4 खर्ब रुपियाँ चाहिँ फलानुसँग ऋण लिम्रा र अनिखेरि बजेट पुरा गरौँला भनेर हामी बजेट बनाउँछौँ क्या।
हो, यति देला, ऋण देला, हो, यो त परम्परै छ।
कहिलेसम्म हुन्छ ल भन्नु त्यो हामी
यो त्यति मात्रै होइन, अनुदान यति देला, सफ्ट लोन यति देला होइन, आसमा बजेट बन्छ हाम्रो।
आशमा क्या।
हेर्नुहोस्, तर त्यही भएर त हो नि चाहिँ तपाईँको आसमा बनेको बजेट हुन्छ,
अनि हामीले चाहेको यही हो नि त, बजेटमा तपाईँको रिकन्साइल गरौँ, हामीले यदि धान्न सक्दैनौँ भने त्यसलाई हामी मिनिमाइज गरौँ। यो हाम्रो अर्थतन्त्रलाई उकास्नको लागि यो सधैँभरि हामीले ऋण लिएर, ल आन्तरिक ऋण त हाम्रो भित्रको ऋण होला, सधैँभरि वैदेशिक ऋण लिएर हामी थेग्न सकिँदैनौँ। तपाईँको यो 1 खर्ब, 2 खर्ब, 3 खर्ब, अब 4 खर्ब पुग्छ, 5 खर्ब पुग्छ क्या। वार्षिक तपाईँको 5 खर्ब 10 खर्ब हुँदाखेरि त हाम्रो 100 खर्ब पुग्नु कति बेला लाग्छ?
लाग्दैन।
लाग्दैन नि त। त्यही भएर यसमा रिकन्साइल गर्नुपर्छ, यसमा हामी घोत्लिनुपर्छ भन्ने कुनै पनि मान्छेको भिजन देखिनँ, कुनै पनि दलको भिजन देखिनँ मैले।
त्यो ठिक छ होइन।